अब वर्डमा काम गर्नु पर्यो। वर्ड खोल्दा यस्तो समस्या देखिरहेको छ। वर्डमा मात्रै हो कि एक्सेलमा पनि हो? एक्सेल ओपन गर्छु। एक्सेल ओपन गर्दा पनि यस्तै समस्या देखिरहेको छ। वर्ड खोल्दा, एक्सेल खोल्दा, पावर पोइन्ट खोल्दा, एमएस एक्सेस खोल्दा यही समस्या आइरहेको छ। यसलाई क्लोज गरेर ब्ल्याङ्क डकुमेन्टमा जान्छु। सबै अप्सनहरू डिसेबल देखिन्छ। यस्तो खालको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारे जानकारी दिन गइरहेको छु। साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिले त आफूले ओपन गरेका सबै प्रोग्रामहरूलाई क्लोज गर्छु र तपाईहरू पनि गर्नुहोस्। क्लोज गरिसकेपछि, सबै प्रोग्राम क्लोज गरिसकेपछि सी ड्राइभमा जाउँ। सी ड्राइभमा गइसकेपछि यदि तपाईको माइक्रोसफ्ट अफिस कति बिटको हो, यदि 64 बिटको हो भने प्रोग्राम फाइलमा जानु पर्यो, 32 बिटको हो भने प्रोग्राम फाइल x86मा जानु पर्यो। मलाई लाग्छ मेरो 64 बिटको हो जस्तो। म प्रोग्राम फाइलमा जान्छु पहिला र कमन फाइलमा जान्छु र फेरि पनि माइक्रोसफ्ट सेयरमा जान्छु र अफिस सफ्टवेयर प्रोटेक्सन प्लेटफर्ममा फेरि पनि जाउँ। छ कि छैन? छैन। एमपिटी केही छैन। 64 बिट होइन के हो? ब्याक जाउँ, फेरि पनि ब्याक। 32 बिटमा 30 अर्को प्रोग्राम फाइलमा सर्च गरौँ। कमन फाइल, माइक्रोसफ्ट सेयर, यसमा चाहिँ त्यो फोल्डरै छैन। ब्याक जाउँ, फेरि पनि प्रोग्राम फाइलमा जाउँ र माइक्रोसफ्ट अफिसमा जाउँ र अफिस 16मा जाउँ। गइसकेपछि OSPPREM search गर्नुहोस्। तपाईको धेरै फाइल छ भनेपछि, मेरो थोरै छ, भेटिसकेको छ। यही OSPPREARM मा राइट क्लिक गर्छु र रन एज एडमिनिस्ट्रेटर गर्छु, एस गर्छु, आएर हराउँछ है। यसरी नै गराउनुहोस् तपाईहरू पनि। फेरि गराउँछु, रन एज एडमिनिस्ट्रेटर र एस गर्नुहोस्, आफै अटोमेटिकली हाइड हुन्छ। यसरी नै फेरि पनि देखाउँछु तपाईहरूलाई। राइट क्लिक गरौँ, रन एज एडमिनिस्ट्रेटर, एस, यसरी गराउनुहोस् तपाईहरू पनि। अब क्लोज गरौँ र अब ओपन गरौँ। वर्डलाई ओपन गरौँ। यसरी सजिलै समस्यालाई समाधान गर्न सक्नुहुनेछ र आफ्नो कामलाई सजिलै गर्न सक्नुहुनेछ वर्ड, एक्सेल, पावर पोइन्टमा। साथीहरू, भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।